अहिलेसम्मकै उच्च वायु प्रदूषणका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत देशभरका विमानस्थलहरूबाट नियमित हुने हवाई उडान प्रभावित भएका छन्। दर्जनौं उडान रद्द समेत भइरहेका छन्। धुवा, धुलो र वायु प्रदूषणका हवाई रूटमा पर्ने आकाशमा बाक्लो तुवालो लागेपछि उडान डिले हुने मात्र नभई धमाधम रद्द पनि भइरहेका छन्।
Mindful learning, modern classrooms, hands-on skills. SSRVM shapes the future. Enroll today.
विमान कम्पनीहरूका अनुसार एक सातामा करिब 200 बढी उडान रद्द भएका छन्। सोमबार बिहान मात्रै बुद्ध एयरको पोखरा र भक्तपुर उडान पनि प्रभावित भएको कम्पनीका प्रवक्ता दिपेन्द्र कर्णले जानकारी दिए। कर्णले भने वायु प्रदूषणका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान प्रभावित हुन पुगेको छ। सोमबार धेरै उडानहरू प्रभावित नै भएका छन्। सोमबार बिहान मात्र पोखरा भरतपुर उडान पनि प्रभावित भएको छ। 4 बजेसम्म पनि यस्तै अवस्था रह्यो भने सबै उडान रद्द हुने सम्भावना छ। यसरी उडानहरू प्रभावित हुँदा कम्पनीहरूलाई नोक्सान त हुने नै भयो। साथै कर्णले काठमाडौँ तुमलिङटार उडानको रुट रद्द भएको जानकारी दिए। उनले यसरी वायु प्रदूषणले हवाई उडान प्रभावित हुँदा आउजाउ गर्ने यात्रुहरूलाई शास्ति बेहोर्नु परेको बताएका छन्।